पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। वित्तीय ज्ञानसँग सम्बन्धित भिडियोहरू निकाल्ने क्रममा मैले आज इएमआई, इक्युआई र बेलुनिङ रिपेमेन्टसँग सम्बन्धित कुरालाई सेयर गर्न गइरहेको छु। धेरै ब्याङ्कहरूले अफर गर्ने पनि भनेको चाहिँ इएमआई हो, तर इक्युआई र बेलुनिङको सन्दर्भमा धेरै कम कुराहरू भएको देखिन्छ। कारण यसको मुख्यतः के पनि हो भने धेरै मानिसको आम्दानी मन्थली बेसिसमा हुन्छ र इएमआई नै सबभन्दा सुइटेबल किसिमको रिपेमेन्टको माध्यम पनि हुन्छ। इक्युआई र बेलुनिङमा धेरै मान्छेको क्यास फ्लो म्याच गर्दैन, त्यस कारणले गर्दाखेरि पनि ब्याङ्कहरूले कम अफर गर्ने गरेका हुन्छन्। तर तपाईँहरूले यो कुरालाई बुझ्नुभयो भने यदि तपाईँहरूको क्वार्टरली यदि इन्कम छ भनेदेखि तपाईँलाई इक्युआई पनि सुट गर्न सक्छ। तपाईँले ब्याङ्कसँग नेगोसिएट गर्ने बेलामै मेरो यस्तो खालको इन्कम भएको हुनाले मलाई मन्थली रिपेमेन्ट भयो भने अप्ठ्यारो पर्न सक्छ भनेर तपाईँले सेयर गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईँको ऋण डिफल्ट हुने चान्सेस कम हुन्छ। सर्वप्रथम हामीले नेचर अफ लोनको बारेमा बुझ्न जरुरी छ। यसमा एउटा हुन्छ इन्ट्रेस्ट ओन्ली पेइङ लोन। तपाईँहरूको लोनमा इन्ट्रेस्ट मात्रै पे गरेर जाने, प्रिन्सिपल चाहिँ तत्कालै पे गर्नु नपर्ने किसिमको लोनहरू हुन्छ, जुन चाहिँ के हुन्छ, रिभल्भिङ नेचरको हुन्छ। बरोवरले यसमा इन्ट्रेस्ट मात्रै पे गर्छ, quarterly quarterly normally interest pay गरिन्छ अनि प्रिन्सिपल नवीकरण गर्नुपर्ने हुन्छ। अनि यसमा no regular repayment of principal, प्रिन्सिपलको regular repayment हुँदैन, त्यस कारणले प्रिन्सिपल घट्दा पनि घट्दैन है। र यो भनेको जस्तै तपाईँहरूले इक्जाम्पलको रूपमा पर्सनल ओभरड्राफ्ट, वर्किङ क्यापिटल लोनहरू चाहिँ यो क्याटेगोरीको लोनमा पर्छ। अब अर्को हुन्छ installment principal interest paying loan, हामीले किस्ताबन्दीमा तिर्ने लोन, आवधिक कर्जाहरू, टर्म लोन, यी कर्जाहरूमा चाहिँ हामीले के गर्छौँ त इन्स्टलमेन्ट पे गर्छौँ, किस्ता पे गर्छौँ। र यो किस्ताको कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि borrower repay both principal and interest in regular frequency। बरोवरले सामा पनि तिर्छ र ब्याज पनि तिर्छ। हरेक महिनाको किस्ता हाल्दाखेरि दुइटै गइराखेको हुन्छ। यो चाहिँ नन रिभल्भिङ इन नेचर हुन्छ, तपाईँले चाहिँ पैसा राख्ने झिक्ने गर्न मिल्दैन यो खालको एकाउन्टमा। त्यस्तै गरेर loan will be repaid fully over a certain period of time। तपाईँले सर्टेन टाइमसम्म त्यो ब्याङ्कले भनेको किस्ता रेगुलर रूपमा हाल्नुभयो भनेदेखि तपाईँको लोन चाहिँ चुक्ता भएर जान्छ। अब यसको इक्जाम्पलको रूपमा हेर्ने हो भने home loan, auto loan, hire purchase, term loan, होइन। अब हामी कुरा गरौँ पेमेन्ट सेड्युलको, भुक्तानी तालिका। यसभित्र के के पर्छ भन्दाखेरि एउटा लोन एमाउन्ट हुन्छ, कति लोन लिएको छ त्यो अनुसारले तालिका बन्ने भयो। अर्को हुन्छ ब्याज दर, कति ब्याज दरमा हामीले चाहिँ लिएको छौँ, इन्ट्रेस्ट रेट हाम्रो। त्यसपछि आएर अर्को चाहिँ कति समय अवधि हामीलाई ब्याङ्कले दिएको छ अथवा भुक्तानी समय के हो, कति वर्ष, 5 वर्ष हो भने अर्कै होला, 10 वर्ष हो भने अर्कै होला, होइन। त्यसपछि फ्रिक्वेन्सी अफ पेमेन्ट, अघि नै हामीले कुरा गरेँ, मन्थली हो कि क्वार्टरली हो कि यो कस्तो किसिमबाट, 3 महिनामा एकचोटि तिर्ने भए एक खालको तालिका बन्ने भयो भने एक महिनामा तिर्ने भए एक खालको तालिका बन्ने भयो। भनेपछि यो चिजहरूले नै के गर्छ त भन्दाखेरि डिटर्माइन गर्छ कि the amount of each payment कति हुन्छ भनेर। यो माथिको कुराहरू चाहिँ भेराबल्स भयो, होइन। यो कुराहरूले के गर्छ त भन्दाखेरि तपाईँको कति तपाईँको चाहिँ किस्ता बन्छ भन्ने कुरालाई निर्धारण गर्ने गर्छ। अब अगाडि हेरौँ हामी, इएमआई चाहिँ के हो त, सममासिक किस्ता भनेको के हो? Equated monthly installment is the amount that need to be paid by borrower to the lender every month till the settlement of loan. Loan will be automatically settled in the set time period as the EMI include principal and interest. Every month तिर्नुपर्ने किस्ता अथवा इन्स्टलमेन्टलाई चाहिँ इएमआई भन्ने रहेछ। यो भित्र एउटा प्रिन्सिपल हुने रहेछ, एउटा इन्ट्रेस्ट हुने रहेछ। किस्ता चाहिँ हामीले पछिसम्म तिर्ने एउटै हुन्छ, तर सुरु सुरुमा ब्याज बढी हुन्छ, सावा कम हुन्छ। पछि पछि गएपछि ब्याज घट्दै जान्छ, किनभने हाम्रो सावा रकम पनि घट्दै गएको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो किस्ताको कम्पोनेन्टमा के हुन्छ भन्दाखेरि ब्याज दर, ब्याजको एमाउन्ट पनि कम हुँदै जान्छ अनि पछि पछि भएपछि सावा घट्ने क्रम चाहिँ तीव्र गतिमा हुन्छ। इएमआई भनेको मन्थली इन्स्टलमेन्ट हो, इक्वल मन्थली इन्स्टलमेन्ट हो। यो कुरामा धेरै कन्फ्युजन्सहरू भएको, मिसअन्डरस्ट्यान्डिङहरू भएको हामीले पाउँछौँ। Equated monthly installment stands for loan repayment. EMI, equated monthly installment, यो भनेको लोनको लागि तिर्नेलाई चाहिँ यो नामाकरण गरिन्छ। तर equal monthly installment can be made if the payment for utilities on regular basis as an equal amount। हामीले यदि कुनै एउटा एमाउन्ट हरेक महिना तिर्नुपर्छ, रेगुलर फ्रिक्वेन्सीमा तिर्नुपर्छ, जस्तै घर भाडा, हाम्रो घर भाडा 20,000 छ र भनेदेखि हामीले हरेक महिना त्यो 20,000 तिर्नुपर्छ भने त्यो इक्वल मन्थली इन्स्टलमेन्ट भयो। त्यस्तै अरू पनि त्यस्ता किसिमको मन्थली रेगुलर तिर्नुपर्ने कुनै पनि इन्स्टलमेन्ट हुन्छ, जस्तै तपाईँले इन्सुरेन्स प्रिमियमको पेमेन्ट एनुअल इन्स्टलमेन्टमा तिर्नुहुन्छ होला, त्यो पनि इक्वल एनुअल इन्स्टलमेन्ट भयो। यसरी बुझ्नु पर्यो। इक्वेटेड मन्थली इन्स्टलमेन्ट अथवा इएमआई भनेर हामी बुझ्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ that indicate loan. आउनुहोस् अब इक्युआई र बेलुनको बारेमा कुरा गरौँ। इक्युआईको कुरा गर्दाखेरि यो चाहिँ इक्वेटेड क्वार्टरली इन्स्टलमेन्ट हो।
इक्वेटेड क्वार्टरली, जस्तै इक्वेटेड मन्थली भएको जस्तै इक्वेटेड क्वार्टरली, 3 महिनामा एकचोटि हामीले तिर्छौँ भनेदेखि त्यो इक्वेटेड क्वार्टरली इन्स्टलमेन्ट हुने भयो। बेलुनिङ भनेको चाहिँ के हो? यो अलिकति टेक्निकल वर्ड हो, धेरै मानिसहरूलाई थाहा नहुन सक्छ। Portion of principal repaid will increase in subsequent installment plan. यसमा चाहिँ के हुन्छ भने इक्युआई र इएमआईमा चाहिँ हरेक इन्स्टलमेन्ट सेम हुन्छ, तर बेलुनिङमा के हुन्छ भने इन्स्टलमेन्ट सेम हुँदैन। यसमा चाहिँ प्रिन्सिपल बढ्दै बढ्दै इन्ट्रेस्टको कम्पोनेन्टमा प्रिन्सिपल जोड्दै जाँदाखेरि त्यो चाहिँ प्रिन्सिपल सुरु सुरुमा कम, पछि पछि बढाउँदै जाँदाखेरि के हुन्छ त, बेलुन फुके जस्तो सुरु सुरुको सानो सानो किस्ता हुन्छ भने पछि पछि गएपछि ठुलो ठुलो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यसलाई बेलुनिङ भनेर नाम दिएको हो। Payment installments will not be equal, होइन? पेमेन्ट चाहिँ भनेपछि ठुलो ठुलो हुँदै जाने भएपछि सधैँ इक्वल हुने कुरो होइन, बढ्दै पो जाने भयो यो त। Based on principle that the income of borrower, specially business income, will increase in future. Normally के हुन्छ भने इन्डिभिजुअलको केसमा नर्मली बेलुनिङ ब्याङ्कले पनि प्रिफर गर्दैन। बिजनेसको केसमा चाहिँ के हुन्छ, बिजनेसको इस्टाब्लिसमेन्ट हुनु पर्यो, बिजनेसलाई त ग्रो हुन टाइम लाग्छ नि त। त्यो भएको हुनाले गर्दा सुरु सुरुमा कम्फर्टेबल रिपेमेन्टको लागि सानो किस्ता बनाउने र पछि पछि भएपछि उसको किस्ताको साइज बढाउँदै जाने गरेर चाहिँ उसको क्यास फ्लोसँग म्याच गराउनलाई यो प्रोसेस गरिन्छ। त्यसैले बेलुनिङमा चाहिँ के हुन्छ त भन्दाखेरि बिजनेसलाई चाहिँ बढी टार्गेट गरेर बेलुनिङ सेड्युल्सहरू बनाइरहेको हुन्छ ब्याङ्कहरूले। अब how EMI works, यसको बारेमा कसरी काम गर्छ त यसले? एउटा त लोन एमाउन्ट हुन्छ, एउटा टेनर हुन्छ, एउटा इन्ट्रेस्ट रेट हुन्छ। मैले यसमा तिनवटा मात्रै किन भने भने अघि चाहिँ मैले फ्रिक्वेन्सीको कुरा गरेको थिएँ, इएमआई भन्ने बित्तिकै फ्रिक्वेन्सी त मन्थली भइहाल्यो। अब EMI will change with changes in above three things. यो तिनवटा भेराबल्स भन्नुको मतलब के हो त? यो तिनवटा चिजले इएमआईको साइज के गर्न सक्छ, तलमाथि पार्न सक्छ। के के हुन्छ त हेरौँ त। अब increase in loan amount increase the size of EMI and vice versa. तपाईँहरूको लोनको यदि तपाईँले एमाउन्ट बढाउनु भयो भनेदेखि तपाईँको किस्ताको रकम चाहिँ बढ्दै जान्छ। जस्तै 50 लाखको लोन लिँदाखेरि, होम लोन लिँदा जति किस्ता बन्थ्यो, 1 करोडको लिनुभयो भने त्यसको डबल हुनसक्छ, भनेपछि किस्ताको रकम बढ्ने भयो। अर्को हुन्छ increase in time period will decrease the size of EMI and vice versa. त्यस्तै गरेर यदि तपाईँले टाइम पिरियड बढाउनु भयो, 5 वर्ष भनेको थियो, तपाईँको चाहिँ 1 लाख रुपियाँ किस्ता आयो। अब होइन, यति त मेरो इन्कम पुग्दैन, मलाई गाह्रो हुन्छ, अथवा ब्याङ्कले पनि त्यो कुरा भन्न सक्ला तपाईँलाई। भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब 10 वर्ष गर्नुभयो, 10 वर्ष गर्नुभयो भने हुनसक्छ तपाईँको किस्ता अब 70,000मा झर्न सक्छ। त्यस्तै गरेर अझै भएन भने 15 वर्ष गर्नुभयो भने तपाईँको किस्ता 55,000मा झर्न सक्छ। भनेपछि तपाईँलाई के हुन्छ त अब रिपेमेन्ट गर्न कम्फर्टेबल भएर जान्छ। त्यस कारणले यसलाई तपाईँहरूले आफ्नो इन्कमसँग म्याच गराउनलाई कति समय अवधिको गऱ्यो भने मेरो आजको दिनको रिपेमेन्ट क्यापासिटीसँग म्याच गर्छ भनेर हेर्न सक्नुहुन्छ। अर्को भनेको ब्याजदर। यदि ब्याजदर कम हुँदै गएको छ भने किस्ताको साइज कम हुने भयो, ब्याजदर बढ्दै गएको छ भनेदेखि किस्ताको रकम बढ्दै जाने भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सेयर अनि सब्सक्राइब गरिदिनु होला। इएमआईको फाइदा र बेफाइदा सम्बन्धी भिडियो फेरि म चाँडै नै लिएर तपाईँहरूमाझ आउनेछु। तपाईँको दिन शुभ रहोस्।